मिनेट 44 सेकेन्डमा श्रम स्वीकृति हुन्छ। तर अब डाक्टरले उपचार गर्दैला भन्यो, सांसद खोज्नुपर्छ बालाई भर्ना गर्ने। हिजो बिहान 5 बजे उठेर म हिजो दिनभरिको तयारीमा थिएँ, आज बिहान 5 बजे उठेर तपाईँहरूसँगै छु। हामी अस्ति एक दिन त निलो लाएर गयो, किन निलो लाएर आइस? अर्को दिन कालो लगाएर गयो, किन कालो लगाएर आइस? अनि मैले भनिदिएको, कसैले संसद भवनमै हाम्रा दिदीबहिनीलाई यौन व्यवसायमा लागू गर्नु, यौन व्यवसाय चलाउनुपर्छ भनेर भाषण गरेको चाहिँ ठिक मानिदिनु पर्ने हामीले। अनि हामीले हाम्रो नियमावली छ, जुन नियमावलीले, किनभने तपाईँहरूको यो एउटा आशा, तपाईँहरूको यो एउटा हामीप्रतिको देशप्रतिको माया, यसले त मलाई त बलियो बनाइ नै हाल्छ, मलाई त मोटिभेसन दिन्छ। अहिलेसम्म नदेखेको समुन्नत नेपाल कसरी हुन्छ, समृद्धि कसरी हुन्छ, सुशासन कसरी कायम हुन्छ, भ्रष्टाचार कसरी अन्त्य हुन्छ, त्यो हामी देखाउँछौँ। यदि त्यसो भने एकपटक गएर भोट नहालिदिने त, एकपटक राष्ट्रपालाई भोट नदिने त। त्यसमा कतिजना रवि लामिछानेलाई थुन्ने हो भने मैले आज दुबईमा यो देखेको त सबै रवि लामिछाने नै हो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कहाँबाट सुरु गरौँ भनेर एकदमै अलमलमा परेको छु। सबैभन्दा महत्त्वपूर्ण कुरा त यहाँहरूले यो करिब 2 बजेदेखि, अझ 2 बजे कार्यक्रम सुरु हुने भनेर अलि अगाडिदेखि आएर बस्नुभयो। तपाईँहरू धेरैजनाहरू थाकिराख्नु भएको छ। म त्यहाँ बस्दै गर्दाखेरि मलाई एकदमै अलि असहज महसुस भइरहेछ। म एउटा अनुरोध गर्छु, अहिलेसम्म बस्नु भएका साथीहरू उठिदिएर एकदमै धेरै थाक्नु भएको साथीहरूलाई बस्न दिन पायो भनेदेखि अलिक सजिलो हुन्थ्यो कि जस्तो लाग्छ एउटा। अर्को चाहिँ यता बिजुहरू अघि नैदेखि बिहानैदेखि उभिरहनु भएको छ, तपाईँहरूलाई नै गाह्रो भएको छ भने त्यतातिर बसिदिनु भयो भने सजिलो होला। म करिब 1 घन्टा बोल्ने मेरो रहर थियो, तर म तपाईँहरूको यो बिहानदेखि यो एकदम लामो समय बस्नु भएको भएर म अत्यन्तै विषयवस्तुमा प्रवेश गरेर छोटो बोल्ने प्रयास गर्छु। मलाई थाहा छ यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय महानुभावहरू सबैजनालाई आसन ग्रहण गराउन पर्ने हुनुहुन्छ। तपाईँहरू कोही सानो हुनुहुन्न, कसैको नाम नलिनु पर्ने आवश्यक छैन, सबैजना हामी समान छौँ। मैले यो श्रमिकहरू भन्ने शब्द नै अलिकति आज नसौदो जस्तो लाग्यो। म आज बिहान करिब 3 बजे दुबईमा आइपुगेको थिएँ। त्यसपछि अहिलेसम्म आइपुग्दै गर्दा म बिहानैदेखि धेरै भेटघाटहरू, म एउटा अस्पताल पनि पुगेँ अनि त्यहाँ साथीहरूलाई भेट्दै गर्दा दुबईमा बस्नुहुने, युएमा बस्नुहुने साथीहरू छ, उहाँहरूको व्यापार व्यवसाय, उहाँको जागिर यो बुझ्दै गर्दा श्रमिक मात्रै भन्ने अवस्थामा रहेनछ। त्यस कारणले मलाई त यो शब्द नै सच्याउनु पर्ने जस्तो लाग्यो आज, किनभने तपाईँहरूले यति धेरै उत्कृष्ट काम गरेर बस्नु भएको देखेर। त्यस कारण मैले सम्बोधन नै गरिनँ। तपाईँलाई अचम्म लाग्यो होला, कता कता पुगे जस्तो लाग्यो होला। आजको यस कार्यक्रमका सभा अध्यक्ष महोदय र सबैजना उपस्थित हुनुहुने सबैजनालाई अभिवादन टक्र्याउन चाहन्छु। यो मेरो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय पार्टी सभापतिज्यूले यो अभिवादन आदरणीय पार्टी सभापतिज्यूले आज बिहान म करिब 5 बजे सुत्न भनेर बेडमा गएको थिएँ अनि नेपालको समय अलि अगाडि भएको भएर सभापतिज्यूको फोन आइहाल्यो 6 बजेतिर। अनि सभापतिज्यूलाई मैले म युएमा छु दुबईको कार्यक्रममा भनेर भने, सभापतिज्यूले यहाँहरूलाई केन्द्रीय समितिको तर्फबाट आदरणीय पार्टी सभापतिज्यूले रूपन्देही जिल्लाको भैरहवा कारागारबाट यहाँहरूलाई शुभकामना पठाउनु भएको छ। साथीहरू, रवि लामिछाने एउटा विचार बनेर आइसकेको छ। रवि लामिछाने एउटा व्यक्ति होइन। रवि लामिछाने कहाँ छ भनेर अब हामी त्यसको हिसाब किताब नगरौँ, त्यसको हिसाब किताब त कुनै दिन गरौँला। जसरी ब्याङ्कमा राख्दाखेरि पैसाको ब्याज मात्रै पाइन्छ, रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा राखेको यो सरकारले ब्याज मात्रै तिरेर पुग्दैन, स्याज पनि तिर्नुपर्छ साथीहरू। त्यो दिन त अवश्य आउँछ। नेपालमा धेरै परिवर्तनहरू भएका छन्, नेपालमा धेरै परिवर्तनहरू भएका छन्। अब त्यो परिवर्तन यस्तो परिवर्तन आउँछ जुन परिवर्तनले नेपाल समृद्ध बन्नेछ। नेपालमा पानीको हाहाकार आज पनि गर्नुपर्ने जुन अवस्था छ, स्वास्थ्यमा जुन अवस्था छ, शिक्षामा जुन अवस्था छ, रोजगारीको जुन अवस्था छ, त्यसको अन्त्य गर्नलाई त्यो परिवर्तन त गरेरै छाड्नुपर्नेछ साथी हो। अग्रजहरूले व्यवस्था परिवर्तन गर्नको लागि थुप्रै कामहरू गर्नुभयो, हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तर व्यवस्था परिवर्तन गर्नलाई काम गरियो, जेल बस्यो भनेर तपाईँ र मेरो पुस्ता अनि तपाईँ र मभन्दा पछिल्लो हुर्कँदै गरेको पुस्तालाई चुस्न चाहिँ पाइँदैन साथी हो। त्यो चुस्ने अधिकार चाहिँ ती पुस्तालाई छैन जसले व्यवस्था परिवर्तन गरेकै न्युमा तपाईँ हामीलाई विदेश लखट्ने अधिकार चाहिँ उहाँहरूलाई छैन। त्यस कारणले तपाईँ र मेरो पुस्ता यति भाग्यमानी छ साथी हो। म तपाईँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु। म आज युएईको एउटा कार्यक्रममा बोलिरहेको छु, म यहाँ मात्रै होइन, म यो पार्टी स्थापना गर्नको लागि एउटा सिट बिउ रोप्ने एउटा सदस्य हो। मैले मेरो करिब 47 वर्षको उमेरमा पहिलो पटक मैले राजनीतिक दलमा प्रवेश गरेको। मैले मेरो जीवन कहिले राजनीति गर्नुपर्छ भनेर लागेन मलाई। म व्यापार व्यवसाय गर्नुपर्छ, देशलाई कर बुझाउनुपर्छ, देशमै बसेर काम गर्नुपर्छ भनेर म अहोरात्र खटेँ। तर त्यसले पुगेन। जब हामीले कालीकोटमा अस्पताल बनायौँ, 30 वर्षका बहिनीहरू मेरो 72 वर्षको आमाभन्दा कमजोर अवस्था हाम्रो आँखाले देख्यो। जब हामीले कोरोनाको महामारीमा काम गर्यौँ, दुईजना मात्रै एकजना मात्रै भए पनि बाँच्नुपर्छ भनेर रविजी आफै गाडी चलाएर हिँड्नुभयो, म आफै गाडी चलाएर अक्सिजन खोज्दै हिँड्यौँ, धेरै मान्छेहरूलाई बचायौँ। अनि हामीलाई थाहा भयो यो देशलाई हाम्रो आवश्यकता रहेछ। त्यति मात्रै होइन, तराईमा एउटा बालकलाई समाधि गर्ने ठाउँको अभाव भएर पानीमा बगाउने अवस्था जुन भयो र त्यहाँ हामीले थुप्रै घरहरू बनायौँ, थुप्रै मान्छेहरूलाई हामीले केही सहयोग गर्ने कोसिस गर्यौँ। त्यसपछि हामीलाई थाहा भयो यो देशको नेतृत्वले, यो देशको राजनीति गरेका नेताहरूले, यो देशमा सरकार चलाएकाहरूले ती जनताको आवाज बुझेका रहेनछन्, हाम्रो देशको भूगोल देखेका रहेनछन्, कालीकोट कस्तो छ भनेर थाहा रहेनछ, मधेस कस्तो छ भनेर थाहा रहेनछ, सोलुखुम्बु कस्तो छ भनेर थाहा रहेनछ, सुदूरपश्चिम कस्तो छ भनेर थाहा रहेनछ, अनि पाँचथर इलाम कस्तो रहेछ भनेर थाहा रहेनछ। त्यस कारणले हामीले त्यो अठोट गर्यौँ, रवि लामिछानेले त्यो अठोट गर्नुभयो। अब म टिभीबाट कराएर मात्रै हुँदैन, म मैदानमा उत्राउनुपर्छ र मैले केही गर्नुपर्छ। युवा पुस्ताले मसँग केही खोजिरहेको छ र यो पुस्तासँग म सँगसँगै अगाडि बढ्नुपर्छ भनेर हामीले यो अभियान सुरुवात गरेका हौँ। मैले जहिले पनि भन्ने गरेको छु साथी हो, हामी को अगाडि को पछाडि होइन, तपाईँहरू हाम्रो पछाडि होइन, तपाईँहरू हामीभन्दा सानो होइन, तपाईँहरू जहाँ बसिरहनु भएको छ तपाईँहरू हामी समान हो साथी हो। हामी सँगै सँगै हिँड्ने हो र सँगै सँगै देश समृद्ध बनाउने। जसले जहाँबाट जे गर्न सकिन्छ, कसैले भौतिक उपस्थिति दिएर होला, कसैले विचारहरू दिएर होला, कसैले सानो सानो आर्थिक सहयोग गरेर होला, हामी सँगै सँगै अगाडि हिँड्नुपर्छ। त्यसकारणले यो पुस्ता यस कारणले भाग्यमानी छ। संसारका केही विकसित देशहरूको उदाहरण दिउँ यहाँहरूलाई। कोरियाको विकास कसरी भयो यहाँहरूले फुर्सदमा गुगलमा हेर्नुहोला। जापानको विकास कसरी भयो, सिङ्गापुर कसरी भयो, मलेसिया कसरी भयो, अनि यही दुबई कसरी भयो यहाँहरूले हेर्नुहोला। र यो बनाउनको लागि एउटा पुस्ताले दुःख गरेको छ साथी हो, अहोरात्र खटेको छ, आफ्नो ज्यान गुमाएको छ, विकासका लागि, समृद्धिका लागि, स्वास्थ्य क्षेत्र परिवर्तन गर्नका लागि, शिक्षा सुधारको लागि एउटा पुस्ताले दुःख गरेको छ। त्यो दुःख गर्ने पुस्ता हामी बन्दैछौँ, तपाईँ हामी बन्दैछौँ र तपाईँ हाम्रो इतिहास लेखिनेछ कि अबको 50 वर्ष पछाडि यो पुस्ताले नेपाल समृद्ध बनायो, नेपालमा सुशासन कायम गर्यो, नेपालबाट भ्रष्टाचारको अन्त्य गरेरै छाड्यो भनेर हाम्रो पुस्ताले त्यो इतिहास लेख्न पाउनेछ। त्यस कारणले मैले यहाँहरूलाई भनेको हामी त्यो भाग्यमानी पुस्ता हौँ। त्यस कारणले रवि लामिछानेले सुरुवात गरेको अभियान न त उहाँ प्रधानमन्त्री बनेर आराम गर्नका लागि थियो, न त म एउटा मन्त्री बनेर गर्नलाई थियो, न त मलाई गाडी चढ्नको लागि थियो, न त मलाई घर बनाउनका लागि थियो। साथी हो, कमसेकम हामीले 10 वर्षसम्म एक ढिक्का भएर हाम्रो देश समृद्ध बनाउनको लागि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट आजै फर्किहाल्नुहोस्, आजै नेपाल आइहाल्नुहोस् भनेर म भन्दिनँ साथी। त्यो दिन पहिला हामी बनाऊ, नेपाल जान लायक देश बनाऊ, अहिले पनि हाम्रो देश जान नमिल्ने देश होइन, जान नहुने देश होइन। हाम्रो देश साँच्चै नै तपाईँले हामीले विश्वमा खोज्दाखेरि महत्त्वपूर्ण, अत्यन्तै बस्न लायक सुन्दर देशहरूमध्ये एउटा देशमा पर्छ। तर जिउनको लागि जिन्दगी सबैले एकपटक पाएको हुन्छ, उनले सुख शान्ति समृद्धिमा खुसीसँग जिउन चाहन्छ। तर न बा आमा बिरामी हुँदा अस्पतालमा गएर उपचार पाउँछौँ, डाक्टरले उपचार गर्दैला भन्यो सांसद खोज्नुपर्छ बालाई भर्ना गर्नको लागि, अनि सांसद खोज्नुपर्छ एउटा सानो बच्चालाई स्कुल भर्ना गर्नको लागि, अनि घरमा पानी आएन, अघि भर्खर पूर्ववक्ता साथीहरूले भन्नुहुन्थ्यो अहिले पनि पँधेरामा पानी लिन जानलाई 20 मिनट आधा घन्टा 1 घन्टा हिँड्नुपर्छ भनेर। हामी ठुला ठुला भाषण दिन्छौँ, तर समृद्धि नाराबाट आउँदैन साथी, यो काम गर्नुपर्छ, काम गरेर मात्रै समृद्धि आउँछ। साथीहरूले थुप्रै प्रश्नहरू गर्नुभएको छ। कति साथीहरूलाई यहाँ आएर बोलेर आफ्ना तिता मिठा राम्रा सुझावहरू दिने इच्छा पनि थियो, आज मलाई थाहा छ सबै साथीहरूलाई बोल्न दिने इच्छा पनि थियो। साथीहरू म आउन नभ्याउला, तर विभिन्न नेताहरू आउनुहुन्छ, तपाईँहरूसँग हामी संवादमा छौँ। हाम्रा सचिवालय छ, 1900 जना सांसदहरूको सबैको स्वकीय सचिवहरू छ, सबैको नम्बरहरू सार्वजनिक छ। तपाईँ हामीहरू संवादमा रहौँ। हामी यसरी जम्मा भएको बेलामा सुनेर, भाषण सुनेर, यो रेकर्ड गरेर सामाजिक सञ्जालमा हालेर लाइक र फलोवर्स बढाएर अनि मात्रै समृद्धि देशमा हुनेवाला छैन। हामीले काम गर्नै पर्छ, हामीले काम गर्नै पर्छ। त्यसैले म धेरै कसैको विरोध, कसैलाई गाली त्यो गरेर मेरो समय बर्बाद गर्न चाहदिनँ। यो देश, हाम्रो देश कहाँ पुगेको छ, कस्तो गरेको छ, आज 21औं शताब्दीमा जेनजी पुस्तामा यो अहिलेको प्रविधिको युगमा देशको अवस्था के छ मैले तपाईँहरूलाई भन्नु पर्दैन। मभन्दा धेरै जानकार तपाईँहरू हुनुहुन्छ। हरेक बेलुका मैले भन्दा बढी तपाईँहरूले समाचार हेरिराख्नु भएको छ। हिजो बिहान 5 बजे उठेर म हिजो दिनभरिको तयारीमा थिएँ, आज बिहान 5 बजे उठेर तपाईँहरूसँगै छु। हामी निरन्तर कामै गर्नका लागि लागिरहेका छौँ। हामी सदनमा हामीले दिन सक्ने हाम्रो आफ्नो प्रस्तुति, हामीले गर्न सक्ने विरोध, हामीले विरोध यसका लागि गरिरहेका छैनौँ। तपाईँहरूले अघि भन्नुभएको यही दुबईलाई ट्रान्जिट बनाएर विभिन्न शक्तिको आडमा, विभिन्न नेताहरूको आडमा नेपाली जनतालाई, तपाईँ र मेरा दिदीबहिनीलाई, तपाईँ र मेरा छोरीहरूलाई, तपाईँ र मेरा दाजुभाइलाई बेचिरहने अनि हामी हेरिरहिदिनु पर्ने, अनि हामीले विरोध गर्न नहुने, अनि हामीले यो मन्त्रालयबाट भएको छ, यो मन्त्रालयमा छानबिन गर्नु पर्यो भनेको त्यही मन्त्रालयको हाकिम चाहिँ छानबिन समितिको संयोजक बनेर छानबिन गर्ने भयो, अनि हामी मानिदिनु पर्ने। त्यस कारणले यस्तो हुन सक्दैन। त्यस कारणले हामीले गरेको विरोध, अब अस्ति एक दिन त निलो लाएर गयो, किन निलो लाएर आइस, अर्को दिन कालो लगाएर गयो, किन कालो लगाएर आइस। अनि मैले भनिदिएको, कसैले संसद भवनमै हाम्रा दिदीबहिनीलाई यौन व्यवसायमा लागू गर्नु, यौन व्यवसाय चलाउनुपर्छ भनेर भाषण गरेको चाहिँ ठिक मानिदिनु पर्ने हामीले। अनि हामीले हाम्रो नियमावली छ, जुन नियमावलीले लेखेको छैन कि कुन लाउनै हुँदैन, कुन लाउनुपर्छ भनेर, हामी अनुशासित भएर मर्यादित भएर लाएर गएको कुराहरूले चाहिँ उहाँहरूलाई पुरै चाहिँ तनाव भयो। हामीले चाहिँ कुर्सी भाँचेको भए तनाव हुन्न थियो होला, किनभने उहाँहरूलाई त्यो बानी परेको थियो। अनि हामीले चाहिँ माइक भाँच्ने भएदेखि त्यो पनि उहाँहरूलाई चित्त बुझ्थ्यो, किनभने बानी परेको थियो। त्यो मात्रै होइन, त्यो गलफन्दी पनि रातो लाएर गएको भए उहाँहरूलाई मन पर्थ्यो, किनभने उहाँहरूले लगाइरहनु भएको थियो। अनि हामी त यो भनिरहेका छौँ, अबको विश्व भनेको चाहिँ युद्धबाट होइन, अबको विश्व भनेको चाहिँ रक्त क्रान्तिबाट होइन, अबको विश्व भनेको चाहिँ शान्त एउटा सुसंस्कृत राजनीतिबाट परिवर्तन गर्नुपर्छ। त्यस कारणले यो विश्वले नै सिक्नुपर्ने कुरा छ। अहिले काहीँ युद्ध भइरहँदाखेरि युद्ध नहोस् भनेर हामी प्रार्थना गरिरहेका छौँ, अनि अन्त युद्ध हुँदा चाहिँ युद्ध नहोस् भनेर हामी प्रार्थना गर्ने, अनि हाम्रो देशमा चाहिँ रातै क्रान्ति गर्नुपर्ने, टायरै बाल्नुपर्ने, तपाईँको गाडी नै तोडफोड गर्नुपर्ने, मान्छे नै मार्नुपर्ने, हामीले त्यो गर्न हुन्न भनेको पछि रहँदैन। त्यस कारणले केही छैन। अब हामीले जवाफ दिने एउटा सजिलो बाटो छ। संसारमा सबै कुरालाई मान्छेले एकदम धेरै अप्ठ्यारो मान्नुहुन्छ। मलाई साथीहरूले भन्नुभएको थियो, आज बिहान म 5 बजे सुत्न गएको, 7 बजे उठेछु। अनि साथीहरूले भन्नुभयो तपाईँ गाह्रो होला नि त भने। यसो अब साथीहरूले मलाई त्यो झुकझुक निद्रा पनि लागेन आज, किनभने यो एउटा आशा, तपाईँहरूको यो एउटा हामी प्रतिको देशप्रतिको माया, यसले त मलाई त बलियो बनाइ नै हाल्छ, मलाई त मोटिभेसन दिन्छ। जसरी मैले दुई चार शब्द बोलेर तपाईँहरूलाई केही त्यसले आशा जगाउँछ भने तपाईँहरूको यो उपस्थितिले हामीलाई आशा जगाउँछ। हामीले अब आउने निर्वाचन जहिलेसुकै होस् साथी हो, एकचोटि मैले भन्ने गरेको छु एउटा उदाहरण, यहाँ बस्नुहुने सबैजना मध्ये एकजना खतरा सेफ हुनुहुँदो रहेछ खाना पकाउने, तर किचनमा जानै नदिने कहिल्यै पनि, अनि मिठो पकाउँछ नमिठो पकाउँछ थाहा हुन्छ। किचनमा त जान दिनु पर्ला, पकाउन दिनु पर्ला, खाएर हेर्नु पर्ला, अनि नै मिठो पकाउने नमिठो पकाउने थाहा होला। भने रास्वपालाई एकपटक 5 वर्ष। अब मैले गरेको कामको व्याख्या हजुरले सुनेको त दुई चारवटा मात्रै हो, म त्यो आफूले काम गरेको व्याख्या धेरै नगरौँ भन्ने चाहना हुन्छ, भ्याइ भने 1-2 मिनट भनौँला। त्यसैले 5 वर्ष रास्वपाले यदि देशको नेतृत्व लिन पायो भने साथी हो, म अरू त केही भन्दिनँ, तपाईँ हाम्रो यो उमेर पुस्ताले अहिलेसम्म नदेखेको समुन्नत नेपाल कसरी हुन्छ, समृद्धि कसरी हुन्छ, सुशासन कसरी कायम हुन्छ, भ्रष्टाचार कसरी अन्त्य हुन्छ, त्यो हामी देखाउँछौँ। अनि यदि त्यसो हो भने एकपटक गएर भोट नहालिदिने त, एकपटक रास्वपालाई भोट नदिने त। त्यसमाले कतिजना रवि लामिछानेलाई थुन्ने हो भने मैले आज दुबईमा यो देखेको त सबै रवि लामिछाने नै हो। अब कतिजनालाई थुन्ने हो? मैले त अर्को भन्ने गरेको छु, कहिलेकाहीँ यो राजनीतिमा चाहिँ अलिअलि चाहिँ ताली पनि खानुपर्ने रहेछ, गाली मात्रै कति खाने भनेर होइन। साथीहरूले भन्नुहुन्थ्यो हामीले सरकार चलाएपछि त भ्रष्टाचारीहरूलाई जाग्नको लागि जेल त थुप्रै बनाउनुपर्छ, फेरि त्यहाँ पनि खर्च हुन्छ भन्नुहुन्थ्यो। तर मैले चाहिँ पछिल्लो समय एउटा अध्ययन गरेको, त्यसो गर्नु नपर्ने रहेछ, खर्च जोगिने उपाय रहेछ साथीहरू। हामी सरकारमा जाने बित्तिकै खुला बोर्डर छ हाम्रो, त्यो खुला बोर्डरबाट भ्रष्टाचारीहरू भागाभाग भएपछि त हजुरको त्यो मैले त्यो जेल बनाउनु पर्ने पैसा नै बच्ने रहेछ, त्यो पैसा त स्कुलतिर लगानी गरौँला, उता अस्पतालतिर लगानी गरौँला। हिजो मात्रै सदनमा वीर अस्पतालको व्यथा चाहिँ सांसदले बोल्दै हुनुहुन्थ्यो। वीर अस्पतालको व्यथा हामी बोलिरहेका छौँ, जुन काठमाडौँमा छ, सबभन्दा पुरानो अस्पताल, स्वास्थ्य मन्त्रालय हामीसँग छ, युवा स्वास्थ्य मन्त्री हुनुहुन्छ, लाइनै बस्न नपर्ने भन्नुभएको थियो, पहिलाभन्दा 3 गुणा लामो लाइन बस्न पर्ने बनाइदिनु भएको छ। भनेपछि अब यसरी त परिवर्तन हुँदैन। यहाँ केही प्रश्नहरू आएछ, म त्यो उत्तर दिन्छु। त्योभन्दा अगाडि हिजोबाट हामीले सुरु गरेको रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान एउटा सुरुवात भएको छ। यहाँहरूले फर्किनुभन्दा अगाडि भ्याउनेले, सक्नेले, चाहना हुनेले यसमा सही गरेर गइदिनु होला, म यो अनुरोध गर्छु। म यो आयोजकलाई जिम्मा लगाएँ, आयोजकले यो जिम्मा लिएर कसरी व्यवस्थापन गर्ने ध्यान दिनु होला। अब अघि नै उद्घोषक, पूर्व उद्घोषक मित्रले भनेर गइसक्नुभयो, पक्कै यहाँहरूलाई हतार छ, मलाई त हतार छैन, फेरि भोलि काठमाडौँ फर्कँदैछु। अब आजको भोलि बिहानसम्म तपाईँहरूसँग काहीँ न काहीँ बस्न, अझ अन्तिममा तपाईँहरूले चान्स दिनुभयो भने म यताबाट सेल्फी पनि हान्छु है साथी हो, सबैजना आउने गरेर, किनभने तपाईँहरूसँग मेरो एउटा साइनो लाग्नेछ आज। अर्को निर्वाचनमा तपाईँहरूलाई मैले आज गरेको प्रतिबद्धताहरू र तपाईँहरूले मलाई यहाँ आएर जनाएको प्रतिबद्धताको त्यो साक्षीको लागि एउटा फोटो राख्न चाहन्छु, त्यो पछि खिच्नेछु। त्योभन्दा अगाडि अरू दुई चारवटा कुरा गरिहालौँ छोटकरीमा। देशमा रोजगारी नपाएर विदेशिन बाध्य भएको विशाल पङ्क्ति हामीसँग छ। अनि उहाँहरूलाई बिना शोषण कसरी श्रमको मूल्य प्राप्त गर्ने, कसरी श्रमको मूल्य प्राप्त गर्ने बनाउन सकिन्छ, यो रास्वपाको आफ्नो मुद्दा हो साथी। रास्वपाको मुद्दाको बारेमा हामीले थाहा पाउनुपर्छ। विदेशमा बस्नु भएको यो जमात जुन विदेशमा बस्नु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले श्रमको शोषण नभइकन उहाँले आफूले गरेको श्रम बराबरको जुन प्राप्त गर्नुपर्ने त्यो अधिकार छ, श्रमको मूल्य छ, त्यो प्राप्त गराउने रास्वपाको आफ्नो मुद्दा हो। हामीले हाम्रा राजनीतिक मुद्दाहरू सङ्गठन र साथीहरूलाई म धेरै बोल्दिनँ है साथीहरू, हजुरलाई हामीलाई झ्याउ लाग्यो थाक्यौँ भन्नुभयो भने म ठ्याक्कै छोडिहाल्छु। हामीले हाम्रो सङ्गठन निर्माण गर्नुपर्नेछ। हामीले हाम्रो अभियान मार्फत हामी किन आएको भनेर बुझाउनु पर्नेछ। त्यसकारणले यो जिम्मेवारी म तपाईँहरूलाई छोडेर जान खोज्दैछु, किनभने संसारभरि रहेका नेपालीहरू तपाईँहरूसँग सम्बन्ध हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ। तपाईँहरूको नेपालमा रहेको मात्रै होइन, विभिन्न देशमा रहेको दाजुभाइ दिदीबहिनी तपाईँको सम्पर्कमा हुनुहुन्छ। त्यस कारणले म यहाँहरूलाई अपिल गर्न चाहन्छु, उहाँहरूसँग हामी सम्पर्कमा रहनु पर्यो र रास्वपालाई यसरी फैलाउनु पर्यो। रास्वपाको सदस्य नै हुनुपर्ने, झन्डा नै बोक्नुपर्ने, अनि आजकल चलन चल्तीमा आएको झुले नै हुनुपर्ने केही पर्दैन साथी हो। रास्वपाको घन्टी मन र मस्तिष्कमा राख्नुहोस्, त्यति भए पुग्छ। अनि चुनावको दिन हस्ताक्षर गर्ने पुग्छ होला। हामीले प्रवासमा आएर मैले नभनी नहुनुपर्ने कुरा, म प्रवास नेपाली सम्पर्क विभागको प्रमुखको नाताले प्रवासमा त्यति राम्रो प्रशिक्षण दिन सकेको छैन, म यो स्वीकार्छु साथी हो। प्रशिक्षणको हाम्रो पाठ्यक्रम सिलेबस बनिसकेको छ। अब आउने दिनमा हामी प्रशिक्षणको लागि रेगुलर काम गर्नेछौँ लगातार। यो मैले यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सुशासन कायम गर्नु, भ्रष्टाचारको जालो तोड्नु, बिचौलियाको पहिचान गरी सबै क्षेत्रमा उनीहरूलाई प्रवेश निषेध गराउनु रास्वपाको मुद्दा हो साथी हो। आज सार्वजनिक संस्थाहरूलाई जनताको प्रत्यक्ष सेवा लिने मालपोत, नापी, यातायात, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा दलीयकरणको अन्त्य गर्नु हाम्रो आजको आवश्यकता र रास्वपाको मुद्दा हो साथी हो। दलभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँदै उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो साथी हो हामीहरू। त्यो हामीले बुझ्नुपर्छ, त्यहाँ हामी झुक्किन हुँदैन। हिजो मात्रै नयाँ पत्रिकामा हाम्रो विचार सिद्धान्त, हाम्रो चाहिँ जलेश्वरमा गरेको निर्णयदेखि राष्ट्रिय भेलामा तयार गरेको विषयलाई उपसभापतिज्यूले स्पष्टसँग बुझ्ने गरी लेखिएको छ नयाँ पत्रिकामा। यहाँहरूले अनलाइनबाट त्यो हेर्न सक्नुहुन्छ। अर्को तपाईँहरू धेरैले थाहा पाइसक्नुभयो होला, हिजो मात्रै हामीले सार्वजनिक गरेको भिडियो सन्देश, अडियो सन्देश पार्टी सभापतिज्यूको रूपन्देही भैरवाको कारागारबाट पठाएको सन्देश पनि सार्वजनिक भइसकेको छ। साथीहरूलाई त्यो पनि सुनिदिनको लागि म अनुरोध गर्न चाहन्छु। म साथीहरूलाई एकछिनपछि त्यो बाँड्न अनुरोध गरेँ, मैले ध्यान आकर्षण गराएँ, किन समय बचाउँछु म। साथीहरू, कहिलेकाहीँ रास्वपा नि उस्तै हो उस्तै हो भन्ने सुनिन्छ। रास्वपा दलहरूको बिचमा एउटा त्यो लिस्टमा एउटा दल थपिन आएको रास्वपा त्यो दल होइन, हामीले बुझ्नुपर्छ। त्यसकारणले रास्वपाले हामी नयाँ दल हो, यो दल मात्र होइन, नयाँ र युवा पुस्तालाई राजनीतिमा आकर्षण गर्ने, आकर्षण पैदा गराउँदै स्थापना भएको दल हो। हामीले विश्वास गर्नुपर्छ र हामीले चाहिँ विश्वास दिलाउन बाँकी नै छ, हामी काम गरिरहेका छौँ। त्यस कारणले आत्तिहालेर हामीले अहिले नै 3 वर्षमा हामीलाई चाहिँ मूल्याङ्कन गरिहालेर यिनीहरू पुरानै जस्तै हो नभनौँ साथीहरू, किनभने हामी यही समाजको मान्छे हौँ। हाम्रो पार्टीमा आउने पनि यही समाजका साथीहरू हो। विभिन्न पार्टी छोडेर आउनुहोला, अहिलेसम्म पार्टीमा नलागेका साथीहरू आउनुहोला, उहाँहरू सबैलाई सम्मान गरौँ साथीहरू। अन्य पार्टीमा आफ्ना विचारहरू, आफ्ना सिद्धान्तहरू, आफ्ना राम्रा कुराहरू दिन नपाएर हाम्रो पार्टीमा आएका नि त हुन्छ साथीहरूलाई। त्यस कारणले हामीले उहाँहरूलाई ससम्मान स्वागत गरौँ। जुनसुकै पार्टीमा हुनुहुन्थ्यो हिजो, तर अब आएर हाम्रो पार्टीको आचार संहितामा बसेर काम गर्नुभयो भने उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ। म यहाँलाई यो पनि अनुरोध गर्न चाहन्छु। हाम्रो अब यहाँहरूलाई प्रश्नहरू राख्नु भएको छ, त्यो प्रश्नहरूको केही उत्तर दिन चाहन्छु। तिमीले मन्त्री हुँदाखेरि के काम गर्यौ भनेर सोध्नु भएको छ। म त्यहीँबाट सुरु गरौँ। छोटो छोटो भन्छु है साथी हो, अलिक फेरि हल्ला हुन थाल्यो। अहिले चाहिँ यो गायकहरूलाई चाहिँ बेला बेला ताली ठोकेको ठोकै भएर हो हल्ला गरेर सिटी लगाएको मजा आउँछ अरे। त्यो गायक गायिकाहरूलाई आज कसैले गाइदिनुहुन्छ कि होइन? कोही आउनु भएन यहाँ, यति धेरै दिदीबहिनीहरू हुनुहुन्छ, कसैले नै गाइदिनु भएन। नेपाली दिदीबहिनीहरू नाच्न नजाने र गाउन नजाने छँदै छैन, त उहाँले नगरेको मात्रै हो। त्यस कारणले मैले मन्त्री हुँदाखेरि के गरेँ भन्दा नि, त्यो त्यति धेरै भट्याउँदै हिँड्नुपर्ने कुरा होइन। जनताले महसुस गरिदियो भने, श्रमिकहरूले महसुस गरिदिनु भयो भने हुन्छ भन्ने मेरो कुरा हो। त्यस कारणले मैले भनेको मात्रै 1 घन्टा हो साथीहरू, 2 मिनट 44 सेकेन्डमा श्रम स्वीकृति हुन्छ। तर अपराधीहरूले पास गर्यो भने त्यहाँ कोही पाउन जान सक्दैनन्। अपराधीहरूका कोही तपाईँ पाउन लाग्छु भने पनि हामी जान मन लाग्दैन। त्यस कारणले नेतृत्वमा बस्ने मान्छेहरू सही हुनुपर्छ। मलाई आशा छ आजको दिनमा पनि त्यसमा निरन्तर प्रयास भइरहेको छ। अहिले पछिल्लो समय गएका डिजीले त्यसलाई कार्यान्वयन गर्न कोसिस गरिरहनु भएको छ। त्यस कारणले श्रम स्वीकृति अहिले पनि एक दिनभन्दा 2 दिन चाहिँ लाग्दैन जस्तो लाग्छ। तर हामीले 1 घन्टा होइन, त्यो 2 मिनट 44 सेकेन्डमै गरेको भन्दाखेरि अलिकति पटाउनै गाह्रो हुने, यो 7 दिन लाग्ने 10 दिन लाग्ने चिजलाई 2 मिनट 44 सेकेन्ड भन्यो भने अलि फन्टुस बनाउला साथीहरूले भनेर 1 घन्टा भनेको। त्यस कारण त्यो 1 घन्टामै तयार हुन्छ। र अर्को साथीहरूले अघि चाहिँ श्रम स्वीकृतिको पैसाको कुरा गर्नुभएको थियो। साथीहरू, श्रम स्वीकृति बनाउँदा पैसा लाग्दैन। यो चाहिँ तपाईँहरूले श्रम स्वीकृति लिँदा तिरेको चाहिँ के घुस खुवाउनु भयो कि चाहिँ तपाईँको सामाजिक सुरक्षा कोषमा, इन्सुरेन्समा, मेडिकलमा खर्च गर्नुभयो। श्रम स्वीकृति लिनलाई पैसा लाग्दैन। र मैले श्रम स्वीकृति चाहिँदैन, खारेज गर्नुपर्छ भनेर फाइलै अगाडि बढाएको थिएँ। अब त्यो कुनै बेला कार्यान्वयन हुन्छ, त्यो पनि यहाँहरूलाई भनिहाल्छु। अब मैले फेरि यहाँलाई दोहोऱ्याएर भन्छु, श्रम स्वीकृतिको लागि पैसा लाग्दैन, एक पैसा पनि लाग्दैन। यदि श्रम स्वीकृतिको लागि पैसा स्वदेश अथवा विदेशबाट ल्याएको छ भने के कारणले लिएको छ र तपाईँलाई रिसिप्टमा लेखेर दिएको छ भने त्यो सुरक्षित राख्नुहोला, त्यो अध्ययन म पनि गरौँला। तर श्रम स्वीकृति निःशुल्क हो। अब साथीहरूले अलिअलि अर्को एउटा मजाको प्रश्न पनि सोध्नु भएको रहेछ। रवि लामिछानेमाथि।